हेलो गाइस, म फेरि पनि आइसकेको छु। अब त चिन्नु नै भयो होला होइन, हङकङ आइडी होल्डर हो भनेर। कति आफ्नो नाम भन मुना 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 भनेर। खै त यो मुनालाई मदन भेट्ला जस्तो लाग्दैन यो ब्लाइन्ड डेटमा। म त के हो, सिङ्गलै फर्किनु पर्छ क्या हो हङकङ? पहिलाको बोयफ्रेन्डलाई ब्रेकअप दिएर आएको त मतलबै भएन त नि। यहाँ त चोट खान गएको बुढी झोलमा डुबेर मरी जस्तो भयो त। बर्बादै पार्ने भयो यो ब्लाइन्ड डेटका केटाहरूले यार। यिनीहरूको करियर बनाउँछु भनेर म अघि बढिरहेको छु, यिनीहरूले मेरो करियरै डामाडोल पार्दैन जस्तो छ। अब त्यही हो मेरो त, मलाई रुझाउन सक्यो भने हङकङ लिएर जाने हो, नत्र भने 60 लाख।
नमस्कार, म असल अधिकारी। अहिलेसम्म सोचेको जस्तो चाहिँ पार्टनर मैले अहिलेसम्म पाएको छैन। अनि ब्लाइन्ड डेटको यो मेरो लास्ट एपिसोड हो। ब्लाइन्ड कार्डसँगको पनि फर्स्ट एन्ड लास्टै एपिसोड भनौँ। अनि मैले सोचेको जस्तो पार्टनर चाहिँ मैले अबको डेटमा पाउँछु कि भन्ने आश राखेको छु। सो let's see, मेरो ट्यालेन्ट जे हो, मेरो कोरियोग्राफी, मेरो डान्सले भए पनि मैले उसलाई इम्प्रेस गर्छु, मैले उसलाई पटाएरै छोड्छु भन्ने एउटा दृढ प्रतिज्ञा बोकेको छु। सो let's see के हुन्छ अबको एपिसोडमा। हेलो।
ओहो हेलो,
सन्चै हुन्छ,
अँ सन्चै छु। के छ त तिम्रो हालखबर?
सब ठिकै छ।
के हो त तिम्रो नाम, कहाँदेखि आयो तिमी, के गर्छौ?
म चाहिँ असल अधिकारी हो, बानेश्वरबाट।
बानेश्वर?
तिमी
म मुना लामिछाने, हङकङबाट।
कहाँबाट? सुरुमा केटी देख्दाखेरि चाहिँ मलाई हुन्छ नि अलिकति बोल्ड टाइपको क्यारेक्टर लाग्यो, मोडर्न केटी होइन। अनि हुन त अब मेरो यो ब्लाइन्ड कार्डबाट आएको केटीसँग लास्ट डेट हो, अनि मेरो आश भनेको ऊ मात्र थियो क्या, one of my last hope. अनि त्यही भएर पनि म उसलाई जसरी पनि पट्याउँछु भनेर मैले गएको थिएँ होइन। तर उसलाई देख्ने बित्तिकै के उसलाई ला यस्तो राम्रो लाग्यो नि, मैले उसलाई जसरी पनि पट्याउँछु, केटी भन्ने जात यस्तो पनि राम्रो हुनसक्छ भन्ने मलाई फिल भइरहेको थियो क्या। हङकङबाट नै, काठमाडौँमा कहाँबाट भन्नु खोजेँ मैले?
किन हाँस्यौ तिमी हङकङ? काठमाडौँ त यहाँ मनमाइचुबाट हो, म मनमाइचुमा बस्छु होइन। अब म डेटको लागि बसिरहेको थिएँ, आयो एउटा केटो, ब्ल्याक लुगा लगाएको होइन, टक्क लाएर सर्ट र पेन्ट। अब फेरि हेर्न त हेरेँ उसलाई, आएर टक्क बस्यो, यो हो कि होइन जस्तो फिल भयो क्या फेरि मलाई। अब फेरि मेरो एक्सपेक्टेसन चाहिँ सधैँ हाई हुन्छ क्या जहिले पनि है, यही नराम्रो बानी हो क्या। अब आएर बस्यो, अब म फेरि हो यही केटा रहेछ भन्ने जस्तो लाग्यो। अब हाम्रो कुराकानी अगाडि बढ्यो। अनि के गर्छौ त तिमी?
देख्दा म पढ्छु पनि, काम पनि गर्छु, कोरियोग्राफी पनि गर्छु, सबै गर्छु।
कति स्टडी के कतिमा पुग्यो? भर्खर एसएलसी सिद्धायो कि क्या हो?
ब्याचलर्स रनिङ।
ब्याचलर पुगिसक्यो चाँडै? के हो पुरा जम्प हान्यो कि क्या हो? सानै उमेरमा ब्याचलर पुगिसकेछौ।
होइन, ठिक्कै एजमा पुगेको छु म, 21।
कति वर्षको भयो? धन्न 21 भएछ, 18 प्लस रहेछ, न त म त दुधे बालक हो कि भन्ने सोचेको त। केमा गर्छौ त कोरियोग्राफी तिमी? जुमा बाँदरलाई त सिकाउँदैनौ नि कि त? अहिलेसम्म त खोइ त तिम्रो के हो, के हो, केमा गर्छौ? म्युजिक भिडियोमा गर्छौ कि केमा कोरियोग्राफी गर्छौ तिमीले?
म गर्छु, म्युजिक भिडियोमा पनि गर्छु, अनि बाहिर डान्स पनि सिकाउँछु, धेरै गर्छु म।
ल आज चाहिँ तिम्रो डान्स चाहिँ म हेरेर जान्छु है, मलाई मन पऱ्यो भनेदेखि एउटा म्युजिक भिडियो बनाइदिनु पर्ला ल तिम्रो नाममा।
बनाइदिनु पर्ला।
त्यतिको त्यो डान्स हेरौँ न पहिला, तिम्रो स्किल्स हेरौँ होइन, कतिको स्किल्स तिमीमा छ।
मेरो स्किल्स
तर हुन त मैले अनेक थरी मान्छेहरूमा लगानी लगाएँ, डुबाएँ होइन, तिमी त मेरो अगाडि केही पनि होइन। Still I want to see your dance, हेरौँ अब कस्तो हुन्छ। अब उसलाई सोद्धा चाहिँ उसले चाहिँ मलाई ऊ चाहिँ कोरियोग्राफर होइन, भन त भने कोरियोग्राफर भनेर। अब उसले ग्राफ मात्रै बनाउने हो कि म्याथको होइन, कि साँच्चीकै कोरियोग्राफर हो? अब जिन्दगी चल्नको लागि त म ग्राफर मात्रै भनेर हुँदैन होइन, कमाउनु पनि पर्यो। मैले चाहिँ त्यो चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ क्या, उसले कमाउँछ कि नै भनेर। त ठिकै छ, कमाए नि नकमाए नि मलाई त यो कुरामा त मतलब भएन होइन। आफ्नो खुट्टामा उभिएर हिँडेको केटी हो म। यस्तो केटा आयो भने त कति पालिदिन्छु पालिदिन्छु, त्यही पनि हुन्छ नि, एउटा आफ्नो खुट्टामा उभिएको छ कि छैन भनेर चाहिँ मलाई जान्न मन लागेको थियो क्या। अनि अरू के गर्छौ त, कसरी चलिरहेको छ लाइफ? ब्लाइन्डेडमा किन आयो तिमी होइन?
अब हेर्दाखेरि त तिमी भर्खरको कलिलो जस्तो लाग्छ, कलिलो तामा है। तिमीलाई चाहिँ मलाई अहिले हुन्छ नि केही कुरा भन्न पनि तिमी 18+ हो कि होइन भनेर चाहिँ मलाई डाउट लागिरहेको छ क्या, केही कुरा तिमीमा खोलेर भन्नलाई पनि। अब उस्तै टाइपको मान्छे आए पो कुरा गर्न मजा आउँछ त होइन। अब के कुरा गर्नु हौ, 21 वर्षको मेरो लागि त बच्चै हो
तिमी चाहिँ के 80 वर्षको बुढी भएर
दादा, त्योभन्दा पनि बेसी हो,
कति भयो त? 80 वर्षभन्दा धेरै बाँच्दैन मान्छे नेपालमा।
80 भन्दा पनि बेसी भइसक्यो त नि त म त। अब तिमीसँग त रोमान्टिक कुरा गऱ्यो भने तिमी 18+ छैन जस्तो लाग्छ, रोमान्टिक कुरा कसरी गरौँ हेर है।
त्यो ब्लाइन्ड डेट हो।
अब अरू कुरा के गरौँ, व्यवहारिक कुरा तिमीसँग के गरौँ होइन। अझै पनि बाबुआमाको पैसामा हिँड्ने बच्चा जस्तो देख्छु, अब व्यवहारिक कुरा गर्न मिल्दैन मिल्दैन।
म जब पनि गर्छु, फ्यामिली बिजनेस पनि छ,
के हार्डवेयर सार्डवेयर त होइन नि, के को बिजनेस हो?
सेक्युरिटी एन्ड इलेक्ट्रोनिक डिभाइसेस।
त्यही त हो नि हार्डवेयर भनेको।
हार्डवेयर हो त्यो भनेको। हार्डवेयर भनेको त यो के भन्छ रिन्ची सिन्ची अनि किल्ला सिल्ला यताउति गर्ने।
अनि त्यो सेक्युरिटी इलेक्ट्रिसिटीमा पर्दैन?
इलेक्ट्रिसिटी भित्र पर्ने त छुट्टै कुरा हो क्या, हार्डवेयरको कुरा होइन नि त त्यो भनेको। लाइक सेक्युरिटी डिभाइसेसको कुरा गरिरहेको छु मैले, इलेक्ट्रोनिक मिडिया, इलेक्ट्रोनिक।
तिमीले भन्ने तरिका त्यो छुट्टै होला, तर हामी बुझ्नेले त्यही बुझ्ने हो। हेर
अब हङकङको इङ्ग्लिस छुट्टै छ भने मलाई थाहा भएन। म त नेपाली हो, प्राउड टु बी नेपाली, नेपालीमा पढेँ, नेपालीमा सिकेँ।
छुट्टै छ त नि। मैले चाहिँ कहिले भनेको छु कि म नेपाली हुनमा गर्व गर्दिनँ, म त छाती फुलाएर भन्छु नेपाली हुनमा गर्व गर्छु भनेर।
नै
तर मैले त यहाँनिर भनेको क्या, तिम्रो पसल चाहिँ के बिजनेस चाहिँ के को छ, फ्यामिली बिजनेस भन्यौ, फ्यामिली बिजनेस भनेपछि अब तिम्रो बाउ बाजेको होला है, तिम्रो चाहिँ के छ क्या?
होइन, अब त्यो मेरो पनि त हो नि, फ्यामिली बिजनेस भनेपछि मेरो पनि त हुन्छ।
फ्यामिली बिजनेस त तिम्रो पनि त हो र, तिम्रो त के लगानी के छ र त्यसमा? त तिम्रो त बाउबाजेले लगानी गरेको होला नि, तिम्रो आफ्नो ओन पर्सनल चाहिँ के छ क्या?
मेरो पर्सनल छ त, मेरो मेहनत छ त्यसमा, मेरो स्किल्स छ, मेरो सोच छ।
एउटा सेपरेट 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 के छ तिम्रो?
सेपरेट त म बाहिर नै काम गरिरहेको छु भने त कोरियोग्राफी पनि गर्छु, बाहिर काम पनि गर्छु, छुट्टै छ नि मेरो।
केमा तिमीले गर्यौ त खोइ? केमा गर्यौ त्यस्तो कोरियोग्राफर तिमी केमा बन्यौ?
म गरेको छु, धेरै कुराहरू गरेको छु, सेलिब्रिटिजहरूलाई सिकाएको छु डान्सहरू।
अनि कुन चाहिँ सेलिब्रिटिजलाई सिकायो है तिमीले?
यस्तो हो क्या, म भनेको ठ्याक्क अगाडि मिडियामा फेस देखाउने मान्छे होइन, म भनेको बिहाइन्ड the क्यामेरा काम गर्ने मान्छे हो।
अनि सुनाउ न त, तिम्रो चाहिँ कुन चाहिँ सेलिब्रिटीलाई तिमीले सिकायौ?
म तिमी जस्तो आ ऊ गर्ने, हङकङमा बसेको आ गर्ने मान्छे होइन क्या, म बिहाइन्ड the क्यामेराको मान्छे हो, बुझ्यौ?
म त छु त, म त गर्छु क्या, म त छु। हुने मान्छेले चुरीफुती देखाउँछ, यो नर्मल कुरा हो। म स्याल जस्तो, म बिरालो जस्तो भएर हिँड्दिनँ, ममा छ, ममा क्वालिटी छ होइन, म चुटीफुटी देखाउँछु र कसैको अगाडि झुक्दिनँ पनि। ममा के कुराको कमी छ र म झुक्नलाई?
ठिक्क चुरीफुरी देखाउनुपर्छ, धेरै चुरीफुरी देखाउनु हुँदैन क्या।
तिमी जस्तो केटालाई त म घरमा काम गर्न राख्छु, बुझ्यौ नि? तिमी जस्तो केटाहरूलाई,
म जस्तोलाई राख्न सक्छौ नि त, मलाई राख्न सक्दैनौ।
तिमी जस्तो भनेपछि तिमी के हो र?
तिम्रो औकातको लेभलभन्दा बाहिर छ क्या मलाई राख्नलाई, बुझ्यौ?
तिमी जस्तो भनेपछि तिमी के हो र? तिमी 18-19 वर्षको, अब हेर त तिमी डेट बस्न आएको छौ मसँग होइन, तिमी 21 वर्षको भएर। अब तिमीलाई म हङकङ ल, तिमी र म पछि कुरा मिले, तिमीलाई हङकङ लिएर म तिमीलाई के काम गरौँ? तिमी र म कपाल बनेर हिँड्न सुहाउँदै सुहाउँदैन, यस्तो मरण चासे जस्तो छौ तिमी हेर होइन, न फिजिकलमा तिमी फिट, के हो यस्तो? यो म्याच्युरिटी कुरा गर नि त। ल तिमीमा के चाहिँ त्यस्तो खुबी छ मैले हङकङ लिएर जाउँ तिमीलाई? ल मलाई इम्प्रेस गर त।
मलाई हङकङ जानु नै छैन, म नेपालमै राख्छु।
ल मैले त ल मैले राख्छु, मैले चाहिँ तिमीलाई राख्ने हो क्या, तिमीले मलाई राख्ने होइन।
किन मैले राख्छु नि, मैले राख्छु।
मैले तिमीलाई राख्ने हो, तिमी मेरो अन्डरमा बस्ने हो।
सम्झिने पानी छम्किने। अब कुरा गर्दै जाँदाखेरि एज र म्याच्युरिटीको लेभलको कुरा आयो होइन। हुन त अब म व्यवहारमा ढलेको छोरो हो, रेस्पोन्सिबल छोरो होइन, अब जिम्मेवारी काँधमा लिएर हिँडिरहेको छु होइन। अब भनौँ न घरको व्यवहारहरू पनि मैले हेरिरहेको छु भनेपछि यति कुरा चाहिँ म के ग्यारेन्टी दिन्छु भन्दा उसलाई एजले चाहिँ म्याच्युरिटी डिसाइड गर्दैन। अनि ऊ यदि मसँग भयो भने चाहिँ यो म्याच्युरिटीको कुरामा चाहिँ ऊ कहिले पनि रिग्रेट फिल गर्दैन, कहिले पनि नराम्रो फिल चाहिँ गर्दैन।
के खुबी छ त तिमीमा? खोइ
छ नि, धेरै खुबी छ नि, कुनै कुरा कुनै खुबी देखाउन मिल्छ होला, कुनै खुबी देखाउन मिल्दैन।
खोइ
अहिले
तिमी खुबी छौ भन्छौ, एउटा केटी नपाएर ब्लाइन्ड डेटसम्म आएको छौ, अनि फेरि
केटी नपाएको होइन, मैले खोजे जस्तो केटी चाहिँ नपाएको भनौँ होइन, जे भए पनि मैले खोजे जस्तो पाएन नि त।
अब त्यो नपाएको त हो नि जस्तो भने पनि।
केटी त पाएको छु, टन्नै छ, तर मैले नपाएको
कस्तो तिमीलाई चाहिँ कस्तो केटी चाहिएको त नि? असललाई खराब केटी चाहिएको हो क्या?
हुन्छ, चल्छ। तर यस्तो हो, असल खराबै केटी भनेर खराबै त्यो ऊ भएको होइन होइन, देख्दा पनि राम्रो होस् होइन, अलिकति भनौँ न अब हट एन्ड सेक्सी भन्छ होइन, ब्युटिफुल भन्छ, अनि क्यारेक्टर राम्रो भएको मेन चाहिँ होइन, क्यारेक्टर राम्रो हुनु पऱ्यो क्या।
खराब पनि चल्छ।
अरू फिजिकल एपियरेन्सले त्यति धेरै म्याटर गर्दैन जति क्यारेक्टरले गर्छ।
क्यारेक्टर राम्रो चाहियो है तिमीलाई। ब्लाइन्ड डेटमा अब तिमीलाई के लाग्छ, म जस्तो केटी भेटाउँछु जस्तो लाग्छ तिमीलाई कि तिम्रो होइन त अहिले डेटमा बसेको त फर्मेट हो नि त नि, पछिको कुरा गरेको क्या।
भेटाएर त सायद अहिले डेटमा आइरहेको छु त। नै के थाहा, त्यो भाग्यमा छ भने अफकोर्स हुन्छ, त्यो त हामीमा डिपेन्ड हो नि त, हामीले कसरी लग्ने भन्ने कुरा रिलेसन।
खै
तिमी चाहिँ ब्लाइन्ड डेटमा किन आयौ ल भन, हङकङ छोडी छोडी ब्लाइन्ड डेटमा किन?
अब हङकङ
हङकङमा कोहीले पत्ताएन क्या, देश निकाला गरे क्या?
मैले त राज गरेर आएको हो नि हङकङमा त, म हङकङको रानी हो।
रानी हो रानी, तिमी लक्की हो, म जस्तो केटीसँग तिमी डेटमा बसेर यो तिम्रो जिन्दगीभर यो तिम्रो लाइफमा तिमीले म जस्तो केटीसँग डेटमा बस्ने चान्सै पाउँदैन क्या।
हो
तिमीले त ब्लाइन्ड डेटलाई चाहिँ धन्यवाद गर्नुपर्छ, बुझ्यौ नि?
गरौँला नि बिस्तारै, के छ र।
जुन अपर्च्युनिटी दियो ब्लाइन्ड डेटले तिमीलाई, त्यसको लागि तिमीले धन्यवाद गर्नुपर्छ। अब म ब्लाइन्ड डेटमा आउनुको कारण चाहिँ हेर होइन, मलाई घरिघरि एउटै कुरा भनिराख्नु मन लाग्दैन। अब ममा अपुग भनेको कुरा केही पनि छैन होइन। तिमी गरिब पनि छौ भनेदेखि तिमी मैले भनेको मान्छौ भनेदेखि तिमीलाई म हङकङ पुऱ्याइदिन्छु होइन।
पुऱ्याएर छोडिदिने क्या बाटोमा,
अब हेरौँ तिम्रो बानीमा पनि डिपेन्ड हुन्छ। चोर जस्तो बानी देखायो भने त के हङकङ होइन, प्लेनबाटै झारिदिन्छु।
देख्दा चोर जस्तो छु र।
भनेको नि भने पुऱ्याएर छोडिदियो भने नि, तिमीले त्यस्तो बानी देखायो भने त म त प्लेनबाट लात हानेर जा भने निकालिदिन्छु नि।
होइन,
फेरि प्यारासुट पनि लगाएको छ भनेदेखि त्यहीँबाट म पनि हाम फालेर तल जमिनमा लिएर आएर ट्रकमा कोचेर फेरि बम्बई ल्याएर बेचिदिन्छु। त्यस्तो टाइपको मान्छे हो हेर म होइन। तिमीले अब बिस्तारै चिन्दै जान्छौ यदि तिम्रो मेरो सङ्गत भयो भनेदेखि।
मलाई कस्तो लाग्यो भन्दाखेरि लाइक हुन्छ नि उसले हङकङ आईडी होल्डर हो म भनिसकेपछि अलिकति एटिट्युड बढी भएको जस्तो फिल लाग्यो क्या। अलिकति उसको हुन्छ नि इगो के, म नै हो म हो भन्ने हुन्छ नि एउटा लाइक आफ्नो तारिफ आफै गरिरहेको क्या। अनि त्यसपछि कस्तो न्यास्रो लाग्यो, झ्याउ लाग्न थाल्यो क्या मलाई त्यसपछि होइन। मलाई त यस्तो फिल भइरहेको थियो नि भित्रभित्रै, उसले चाहिँ मलाई हङकङ लगेर बेचिदिन्छ नै जस्तो कुरा गरिरहेको थियो क्या। लाइक उसको लागि त अरू केही इम्पोर्टेन्टै छैन, उसलाई नोकर चाहिएको लगेर बेचिदिने टाइपको कुरा गरिरहेको थियो क्या मसँग चाहिँ। त्यो कुरा चाहिँ चित्त बुझेन मलाई, झ्याउ लाग्यो त्यसपछि।
सबै कुरा क्या मसँग, म सबै कुराले भरिपूर्ण छु, तर मेरो एउटा कमजोरीले गर्दा म सधैँ चिप्लिन्छु क्या। मेरो यो दया लाग्ने क्या, टिट लाग्ने। तिमीलाई देखेर मलाई कता कता दया लागिरहेको छ हेर। दया होइन क्या, मलाई माया लाग्नु पऱ्यो क्या, माया।
माया त बिस्तारै लाग्ला, तर एउटा दया लाग गरिदेऊ न मेरो लागि प्लिज। लास्ट दया तिम्रो, I won't make you feel regret यसको लागि चाहिँ प्लिज।
के कुरा
मलाई धेरैले दाइ भाइ बनाइसक्यो क्या, लास्टै भइसकेको छ क्या, मेरो चित्त दुखिसकेको छ होइन। अब ब्लाइन्ड डेटमा लास्ट आस नै तिमी हो क्या मेरो, त्यो भएर मलाई दाइ भाइ चाहिँ नबनाऊ क्या please. You're only my last choice in blind date please.
है, यस्तो भिख माग्ने केटा है, केटीको अगाडि यसरी मलाई दाई भाइ नबनाऊ भनेर भिख माग्नु परेको छ। यस्तो नि हुन्छ यार, यो त गजबको बेइज्जती भएन। कसैको अगाडि मलाई चाहिँ दाई भाइ नबनाऊ भनेर तिमीले भिख माग्नु भने तिमी क्यापेबल बन न। कसैको रिलेसनसिपमा तिमी कोहीसँग रिलेसनमा बस्नु छ भनेदेखि तिमी क्यापेबल बन न, तिमीले भिख माग्नु पर्ने जरुरतै छैन नि। यति विकनेस लिएर तिमी हिँड्छौ, मर्ने बेला त भएको छैन त, अझ उमेर छ त, 21 वर्षको भयो, न बिहे गर्ने उमेर हो यो, अझ पढाइ लेखाइमा ध्यान दिने उमेर हो, किन यसरी भिख माग्नु पर्यो भन त?
कुरा गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ मेरो विकनेस भनेको चाहिँ लाइक दया माया गर्ने, दया गर्ने भनौँ न एउटा, त्यो थियो भन्यो होइन। अनि मैले चाहिँ उसको रियाक्सन के आउँछ भनेर जस्ट चेक गर्नको लागि चाहिँ मैले के भनेको थिएँ नि, मलाई भाइ नबना ल, मलाई तिमीसँगै लिएर जाऊ भनेर जस्ट चेकको लागि मैले उसलाई भनेको थिएँ कि यो कुराहरू। हुन त अब मलाई भनौँ न मेरो फर्स्ट एपिसोडदेखि लास्ट एपिसोड अहिलेकोसम्मको एपिसोडमा सबैमा हेर्ने हो भने कसैले दाइ बनाएको छ, कसैले भाइ बनाएको छ होइन। अझ स्पेसल्ली त भाइ नै बनाइरहेको छ होइन। अब मेरो भाग्यमै भनौँ न अब लेखेको छैन हो कि के हो थाहा छैन होइन, तर म भाग्यलाई चाहिँ दोष दिँदैन। अब हेरौँ भाग्यले कहाँसम्म पुऱ्याउँछ होइन, अझै पनि अलिकति बाँकी नै छ। त्यही भएर अब पछि के हुन्छ होइन। अब मेरो आश थियो ब्लाइन्ड डेटमा एउटा पार्टनर चाहिँ लिएरै जान्छु भनेर, सायद त्यो होप चाहिँ मिट नहोला कि जस्तो लागिरहेछ, अलिकति नराम्रो लागिरहेछ होइन। त्यही पनि अझै सकिएको छैन, अझै हेरौँ के हुन्छ।
ब्लाइन्ड डेट जस्तो सोमा आएर मलाई दाई भाइ नबनाइदेऊ न है भनेर त्यसरी भिख माग, यस्तो केटा त मलाई चाहिएको छैन। मलाई त यसरी छाती फुलाएर हिँड्ने केटा चाहिएको हो, यस्तो भिख माग्ने ल्याङ्ग्रा ग्याङ्ग्रा परेको होइन। तिमीमा छँदै छैन त्यो क्वालिटी। तिमी पहिला क्यापेबल बन न, अनि कुन चाहिँ केटीले तिमीलाई रिजेक्ट गर्छ भन त? पहिला आफूमा क्यापेबल हुनु पऱ्यो नि त नि। तिम्रो उमेरै के भएको छ र भनेको 21 वर्षको टिनेज त हो नि तिमी भनेको त। अहिले लभ गरेर यस्तो भिख मागेर हिँड्ने अवस्था आइसक्यो तिमीलाई। तिमीले त बाबुआमाको नाक त काट्ने नै भयो। छ्या, यस्तो केटा चाहिएको छैन मलाई। केटा नि के भन्नु तिमीलाई, भाइ नै भन्छु म। यही कारणले हो तिमीलाई दाइ भाइ बनाएको, बुझ्यौ नि? तिमी कसैको अगाडि झुकेर शिर झुकाएर बोल्नुपर्ने कुनै जरुरतै छैन। तिमी भनेको केटा मान्छे हो, केटा मान्छे भनेको मर्द, छाती फुलाएर हिँड न। 21 वर्षको उमेरमा के को हात जोड्नु पर्यो? बाउआमाले खाना लाउनु दिन्छ त्यो खाएर बस, बिस्तारै कमाउलौ।
आफ्नो माइन्डलाई अलिकति ग्रो अप गर, क्यापेबल बन हरेक कुरामा, आफूले आफूलाई अगाडि बढाऊ, आफूले आफूलाई चिन। अहिले केटीसँग मोरी हत्या गर्नु पनि जरुरत छैन। केटा मान्छे भएर यस्तो बेइज्जत गराएर हिँड्छन्। खै तिमी मेरो हातमा पर्नुपर्ने, तिम्रो फ्युचर यसरी बनाइदिन्थेँ मैले। कोही केटी पनि तिमीलाई रिजेक्ट गर्नै सक्दैन थिए। जसले पनि रिजेक्ट गर्थे नि तिनीहरूलाई रिग्रेट हुन्थ्यो। असललाई चाहिँ होइन मैले एकछिन झपार्दिएँ क्या। त्यसपछि त छोरो त गिरगिराउँदै मलाई दाइ भाइ नभन्नु प्लिज बिन्ती छ पो भन्छ बाल। एकछिन त म छक्कै परेँ हौ। अब फेरि दाइ भाइ पनि यसलाई किन नभन्नुहोस् मान्छेले, केटी मान्छेले होइन। बानी व्यवहार त फेरि कुत्ता जस्तो रहेछ, त्यो बच्चाहरू जस्तो बानी व्यवहार क्या छैन, म्याच्युरिटी छैन। केटा मान्छेमा हुनुपर्ने नि दाइ भाइ भन्दैन भनेको। एकछिन नमजाले झपार्दिएँ मैले। अब मैले झपार्न त झपारेँ होइन, तर त्यसको भेजामा चाहिँ घुस्यो कि घुसेन कुन्नी मैले भनेका कुराहरू, ज्ञान गुणका कुराहरू मैले भनिदिएको छु क्या। त्यसको मेन्टर स्वरूप क्या मैले होइन, मेन्टर बनेर पऱ्यो कि परेन के थाहा। यस्तो यत्रो मुसा जस्तो अनुहार बनाएर नबस्छ क्या, ज्यान बनाऊ, छाती फुलाएर हिँड।
छाती छ मेरो, हेर्ने हो।
के हेर्नु खोइ, हेर्ने लागेको त केही छैन जस्तो लाग्छ।
सबैले दाइ भाइ किन बनाउँछ यार?
अब के गर्नु, तिम्रो एटिट्युडै त्यस्तो छ, दाइ भाइ के बनाउनु तिमीलाई।
हेर हेर हेर, छ ज्यान छ मेरो, जे भने ज्यान छ नि, छ नि,
ओहो कस्तो ज्यान छ है, ज्यान त छ नि, ज्यान त छ, तर यो हड्डी मात्रै देखिने, भित्रको कङ्काल पुरा, अनि यो बाँसको भाटा जस्तो छ ज्यान तिम्रो।
जे भने छ नि ज्यान त छ नि, जे भयो नि छ नि।
ज्यान त भइहाल्छ नि होइन, जिउँदो मान्छेको त सास रहन्जेलसम्म त ज्यान भइहाल्छ नि, हड्डी मासु त हुन्छ त।
सुकीको ज्यानमा लुकेको बल हुन्छ, थाहा छ कि नै? त्यो दिमागमा राख क्या।
तिमी भन्छौ नि किन तिमीलाई त सबैले दाजुभाइ बनाए, यही कारणले हो क्या, यही मेन कारणले। अब मैले के लुखुरे भनिदिएको थिएँ है, ऊ त उठेर त आमामा पुरा आफ्नो त कपडै सबै खोलेर देखाए यार। आजकलका बच्चाहरूमा कस्तो तातो रिस है, म छक्क परेँ भनेको, खोलेर पुरै देखाइदिने। अब भएको ज्यान पो देखाउने त होइन, नभएको ज्यान त के देखाउनु होला। त्यो करङै करङ छ देखाउँदाखेरि पनि, भित्रको हड्डी त्यो एक्सरे गर्नु नपर्ने बाहिरबाट छर्लङ्गै देखिने खालको त्यस्तो बडी स्ट्रक्चर छ। तर जे जस्तो भए पनि केटाको कन्फिडेन्सलाई चाहिँ मान्नुपर्छ है। कन्फिडेन्ट त हो नि यार केटामा। म जस्तो केटी अगाडि बसेको छ, मेरो अगाडि ज्यान खोलेर देखाउने, उसले रिजल्टको केही माइन्ड गरेन होइन, वास्ता गरेन। यत्रो ज्यान बनाएर भर्खर 21 वर्षको उमेर भयो, के कुराको टेन्सन छ तिमीलाई? के हुँदैन भएको बिजनेसको टेन्सन छ? कि भर्खर करियर स्टार्ट हुन लाग्यो भने टेन्सन छ? यदि त्यस्तो टेन्सन, पैसाको टेन्सन छ भनेदेखि टेन्सन नलिय, म हेल्प गर्छु, म सहयोग गर्छु तिमीलाई बनाउनमा, म इन्भेस्ट गर्छु तिमीमा।
भयो पर्दैन कसैले इन्भेस्ट गर्न मलाई। म जे छु नि त्यहीमा खुसी छु क्या।
अनि फेरि किन दुःख मान्छौ?
I don't want anyone's त्यो भन्छ नि एउटा त्यो के भनौँ त्यसलाई, त्यो कठैबरी भनेर दिएको त्यो म लिँदैन।
फेरि किन भिख मागेको? हो यही हो क्या, यही
त्यो त एउटा पार्टनरको लागि, मलाई त्यो पैसा सैसा त्योमा मतलब छैन कि। I just want a good partner, बुझ्यौ?
यही यही यही।
मलाई त्यस्तो अरू पैसा सैसा इन्भेस्ट गर्ने त्यो मलाई मतलब लाग्दैन। त्यो म पनि कमाउन सक्छु, मैले आफूलाई खर्च गर्न सक्छु, आफूलाई इन्भेस्ट गर्न सक्छु। कुरा गर्दाखेरि होइन, उसले जतिखेर नि बारम्बार के मलाई फिजिकल्ली अनफिट छौ तिमी, फिजिकल्ली अनफिट छौ, तिमीमा केही छैन भनेर बारम्बार एउटै कुरा गरिरहेको थियो कि मलाई चाहिँ हुन्छ नि एउटा फ्रस्ट्रेसन भइरहेको थियो क्या। अनि मैले चाहिँ ल जे पर्ला पर्ला म मेरो फिजिकल फिटवाला बडी देखाइदिन्छु भनेर मैले सर्ट खोलेर देखाइदिएँ होइन। उसले चाहिँ मलाई अझै जिस्काइरहेको थियो क्या होइन। उसले फिजिकल्ली फिट भने चाहिँ कस्तो बडीलाई भन्छ क्या। अब मान्छे त्यत्रो मोटाएर होइन, कति दिनसम्म नखाएर जिम गएर होइन, यस्तो बडी बनाउनलाई, यस्तो फिट बडी बनाउनलाई त्यस्तो ट्रेनिङ गर्छन् होइन। म त जति खाए पनि जति जे गरे पनि फिजिकल्ली फिट छु नि। फिजिकल्ली फिट उसको बडी होइन, फिजिकल्ली फिट मेरो बडी हो क्या, बुझ्नुभयो नि।
अब जति कुरा गरे पनि त्यस्तै हो। कतिजना फ्यामिली मेम्बर्स हुनुहुन्छ तिम्रो फ्यामिलीमा?
चारजना,
को को?
म बाहेक तिनजना भनौँ न।
टोटल फ्यामिली 4जना। मम ड्याड?
दिजु
ए बिहे भइसक्यो दिदीको? छैन।
तिम्रो
हामी त लामो के अरे ठुलो परिवार हो होइन, हामी टोटल 6जना हो। हामी 4जना दिदी, जोइन्ट होइन, हामी सिङ्गल फ्यामिली हो, तर परिवार ठुलो छ।
जोइन्ट फ्यामिली? ए ए को को हुनुहुन्छ?
मम ड्याड, हामी टोटल दिदीबहिनी 4जना छौँ।
ए तपाईँ चाहिँ कुन लेभलको?
म साइली हो, मभन्दा जेठो दुईवटा दिदी हुनुहुन्छ अनि सानो बहिनी छ।
ए
अनि कसरी चलिरहेको छ त?
अनि यहाँ
अब के गर्ने सोचमा छौ?
चलिरहेको छ यस्तै हो। अनि हङकङ छोडेर चाहिँ किन आउनु आयो त यहाँ केटिएम?
छोडेर आएको होइन, म त फेरि ब्याक हुन्छु नि, रिटर्न हुन्छु म, ब्याक टु हङकङ हुन्छु।
अनि हङकङबाट चाहिँ अहिले के त्यस्तो विशेष काम?
विशेष काम त यही हो, अब बिहे गर्ने उमेर भयो, बिहे गर्नु पऱ्यो भनेर होइन। अब टाइममा बिहे गर्नु पऱ्यो, टाइममा बच्चा बच्ची जन्माउनु पऱ्यो, हुर्काउनु पऱ्यो होइन। तिमी जस्तै बच्चा बच्ची बनाउनु पऱ्यो, त्यही भएर टाइम।
अनि हङकङमा चाहिँ गर्नुहुन्छ के?
मेरो त हेर धेरै कारोबारहरू छ अहिले भन्यो भने।
कस्तो कारोबार?
हङकङमा धेरै कारोबारहरू छ मेरो, नेपालमा बिजनेस छ, हङकङमा पनि मेरो धेरै। मैले हङकङमा 3टा आफ्नै ओन रेस्टुरेन्ट ओपन गरेको छु होइन। त्यहाँ मेरो नेपाली वर्कर्सहरू धेरैजना हुनुहुन्छ जो मेरो अन्डरमा काम गर्नुहुन्छ होइन। अनि अब म बस्ने त त्यहीँ हो, मैले आइडी पाइसकेँ। अनि अब मलाई केटा चाहिएको अब त्यस्तै टाइपको हो जो चाहिँ मैसँग सेटल हुने खालको, किनभने मेरो त्यो लाइफस्टाइल म छोडेर आउनु सक्दिनँ जुन मैले एडजस्ट गरिसकेँ, जुन मलाई हेबिट भइसक्यो होइन। अब त्यस्तो लग्जरियस लाइफस्टाइल मलाई खै नेपालमा त कोही माइकल लाल जन्मेको छैन मलाई त्यस्तो लग्जरियस लाइफस्टाइल दिनको लागि। म चाहिँ त्यो सोध्छु क्या, त्यही भएर हो होइन। मलाई हेर पैसाको कमी छैन, धन सम्पत्ति जग्गा जमिन पावर पहुँच यस्तो कुराको केही कुराको कमी छैन। कमी त सिर्फ एउटा केटाको, जुन चाहिँ मेरो इसारामा मैले चलाउन सकौँ होइन। अहिलेको अब केटाहरू त्यस्तै हो, त्यही भएर म अहिलेसम्म सिङ्गल बसेको होइन। अब पैसा चाहिँ खाने, घुम्ने, मसँग हिँड्ने, लास्टमा हङकङ जान्छु भन्दा हङकङ लिएर जान्छु, हङकङ मेरो अन्डरमा बस्नुपर्छ भन्दा चाहिँ नमान्ने, त्यस्ता केटाहरू त कामै छैन मलाई। बिहे भनेको एकचोटि गर्ने हो होइन। दामी पाराले नेपाल हल्लाइदिने पाराले बिहे गर्छु म। नेपालका सब जो जति पनि छन् नि मलाई चिन्ने, मलाई मान्ने भए भरकालाई ल्याएर मैले बिहे गर्ने हो, त्यसरी बिहे गर्ने हो। जब म बिहे गर्छु नि मेरो जन्ती यहाँदेखि धुलीखेलसम्म हुनु पर्यो। धुलीखेलको के कुरा गर्नु, पुरै नेपालै ढाक्नु पर्यो क्या मेरो जन्तीले। त्यो दिन सार्वजनिक बिदा हुन्छ। मैले माथि पौजमा कुरा गरेर जुन दिन मेरो बिहे हुन्छ नि त्यो दिन सार्वजनिक बिदा दिलाउँछु म, त्यसरी बिहे गर्छु म जुन दिन मेरो बिहे हुन्छ। त्यस्तो हेर अब यस्तो केटीलाई यसरी म बिहे गर्छु भनेपछि त केटा पनि त त्यही अनुसारको हुनु पऱ्यो नि त, हो कि होइन भन त? तिमीलाई के लाग्छ, के म गलत छु?
मान्छे आफ्नो ठिक ठाउँमा आफै ठिक हो। म कसैलाई नराम्रो यस्तो भन्दैन।
मुनाको बिहे पो हो त, मुनाको देश हल्लिन्छ जुन दिन मुनाले बिहे गर्छ होइन त।
देश मात्र हल्लाउने, हङकङ नहल्लाउने।
हङकङमा त टेकौला नि, पाइला त टेकाउ न। जुन दिन हङकङ टेक्छु फेरि त्यो दिन फेरि हङकङ फेरि छुट्टै रौनक हुन्छ नि फेरि। अनि
नाइस वान। होइन, अब देश मात्र हल्लाउने कुरा आएर देश हल्लाउँदा त विदेश पनि सँगै हल्लाउनु पऱ्यो नि त।
विदेशहरू जुन देशमा म राज गर्छु मैले अहिलेसम्म भनेको छैन।
दुईतिरै हल्लाउनु पऱ्यो नि त, एकतिर हल्लाएर भएन।
अब बिहे त यहाँ गरौँ, त्यसपछि जाउँला नि हनीमुन मनाउन, हङकङ मात्रै होइन अरू देश पनि घुमाउँछु म। जो केटाले मसँग बिहे गर्छ उसको त राजै राज हो क्या। जो केटा मसँग जोडिन्छ नि त्यसको भविष्य त एकदम सुनौलो छ।
अहिले राजै राज भन्ने पछि गएर विराज भयो भने नि फेरि, I mean राजको नेगेटिभ के,
विराज के हो विराज भने हो र? त्यस्तो सिचुएसन
I mean अहिले राजै राज गर्छ भन्ने पछि गएर उहाँ गएर चाहिँ लाइक भनेको जस्तो भएन भने।
किन भनेको जस्तो हुँदैन, देशै मेरो हो हङकङ। अब असललाई चाहिँ होइन मसँग जोडिसकेपछि उसलाई सिधै मैले हङकङ लिएर जाने हो होइन। हङकङ लिएर गएर उसलाई मैले कोरियोग्राफर बनाउने हो, कोरियोग्राफर है। त्यसपछि उसले त्यहाँनिर के के गर्ने हो गर्छ, उसको लाइफ सेटल। त्यसपछि उसले नदेखेको लाइफ देख्छ, सधैँ खुसियाली छाउँछ उसको लाइफमा। थाहा पायो होला नि मेरो बारेमा म को हो भनेर
थाहा पाउँदैछु।
थाहा पाउनुपर्छ। आया अनि
सुन न सुन, तिम्रो पहिलाको रिलेसनसिपहरूको बारेमा सुनाऊ।
पहिलाको रिलेसनको बारेमा म त पास्टलाई कहिले पनि फर्केर हेर्दिनँ होइन, मेरो त्यस्तो आदत छैन। जुन कुरा सिद्धै सिद्धो, पास्टको बारेमा कहिले पनि हेर्दिनँ। तर जो पनि थियो नि मेरो लाइफमा, जसलाई मैले छोडेँ, त्यो एकदम दुर्भाग्यमानी हो क्या।
तिमीले छोड्यो कि त्यसले छोड्यो?
मैले छोडेको नि अफकोर्स, मुनाले।
किन छोड्यो?
अरूले कसको आँट छ मलाई छोड्ने?
किन छोड्यो तिमीले?
अब किन छोड्या भन्नु, केही कुरामा चित्त बुझ्दै भएन त्यही भएर छोडेको। किन छोड्नु, चित्त बुझ्नु हुनु पऱ्यो नि त। मुना जस्तो केटीलाई सजिलो छ र भनेको। रानी हो म त, रानी नै होइन, म त राजा हो, राजा, एकल राजा,
राजा चेन्ज भइसक्यो, रानीबाट राजा।
एकल राजा हो, एकल राजा हो क्या म, एक्लै राज गरेर हिँडेको।
एक्लै राज गऱ्यो भने त किन ब्लाइन्ड डेटमा आएको त त्यसो भए?
त्यही भएर त अब मलाई चाहियो नि त यहाँनिर दुईजना उनीहरूलाई पार्टनर। अब राजाबाट म रानी बन्छु, अनि मलाई एउटा राजा चाहियो क्या। अहिले त म राजा भएर हिँड्दा छु नि एकल,
अनि यत्तिकै हिँड्यो भने त रमाइलो रहेछ त लाइफ, किन ब्लाइन्ड डेटमा बेकार आएको तिमी?
होइन? लाइफ त रमाइलो छ होइन, तर अब मलाई चाहियो नि त अलिकति
सेटिस्फ्याक्सन
हरेक कुरामा होइन। एक्लै अहिले पो मेरो पैसा छ, उमेर छ होइन, बुढेसकाल लाग्ला, चाउरी पर्ला गाला, पानी तताएर खाँदैन, लागिसक्यो होला।
लागिसक्यो होइन र?
अब तिम्रो छेउमा बसेको छु, तिम्रो अनुसार त लागिसक्यो मलाई। तिमी दुधे बालक हो, तिम्रो अनुसार त मलाई लागिसक्यो नि बुढेसकाल।
होइन, अब तिमीले खोजेको जस्तो केटै पाएको छैन भने त तिम्रो त भाग्यमा खोट छ नि त होइन? तिम्रो भाग्यमा खोट अरू चिजमा नहोला, पार्टनरको रिलेटेडमा चाहिँ छ। म त्यो चाहिँ भनिदिन्छु। तिमीले खोजे जस्तो, तिमीले सोचे जस्तो, तिम्रो अन्डरमा बस्ने जस्तो तिमीले केटा अहिलेसम्म नपाउनुको कारण के भाग्यमा थिएन नि त, छैन होला, त्यो भएर पाएनौ।
भाग्यको कुरा नगर, भाग्यलाई जितेर आएको मान्छे हो म। म कर्ममा विश्वास गर्ने मान्छे, म भाग्यमा जितेर आएको मान्छे हो, बुझ्यौ नि? मैले चाहेँ भने भाग्यको कुरामा नजाऊ क्या, भाग्यलाई म जितिदिन्छु। मैले चाहेँ भनेदेखि म यहाँ रोबोट बनाइदिन्छु, मैले खोजेको जस्तो तिम्रै स्वरूपको म एउटा रोबोट बनाइदिन्छु।
जाउँ त रोबोट बनाऊ ए बाबा, ब्लाइन्डेड टिम उहाँलाई निकाल्नु पर्यो। कि त रोबोट लिएर आइदिनुहोस्, कि त तिमीले रोबोटै पछि रोबोट बनाउने हो भने तिमी यहाँ ब्लाइन्डेडमा के खान आएको?
म त्यति गर्न सक्छु।
निक्ल नि त, ब्लाइन्डेड हाम्रो लागि छोडिदेऊ। तिमी किन आएको त्यसै ब्लाइन्डेडमा? जाऊ रोबोटसँग जाऊ, जे गर्नु छ रोबोटसँग गर, रोबोटसँगै सेटिस्फ्याक्सन माग, सबै माग नि त। त्यसो भए ब्लाइन्डेड छोडिदेऊ हामी जस्तालाई।
सुन है मेरो कुरा,
रोबोट बनाउँछु अरे।
तिमीले त भाग्य भाग्यको कुरा गर्यौ, तिम्रो भाग्यले चाहिँ के उखाड्यो? यो 21 वर्षको उमेरमा तिमी ब्लाइन्ड डेटमा आउनु परेको छ, तिमीलाई चाहिँ तिम्रो भाग्यले कहाँ दौडाइरहेको छ?
हो, म त 21 वर्षको उमेरमा, ठ्याक्क उमेरमा, तपाईँ त कति 40 35 बुढी भइसकेर आउनु भएको छ।
होइन, म त 80
ए हजुर, रोबोट बनाउनुहोस्, जानुहोस् रोबोटसँग मोज गर्नुहोस्, ब्लाइन्डेडबाट ब्लाइन्डेड छोडिदिनुहोस्, हामी जस्तालाई राखिदिनुहोस् यङ्स्टरलाई।
म त 80 भयो, 80। को यङ्स्टर कुन छ नि यहाँ? तिमी बाहेक अरू सबै म्याच्योर भइसके। तिम्रो लागि होइन यो सो।
छन् त्यही त, हामीलाई हामी जो जो छौँ हामी यहाँ, उहाँहरूलाई छोडिदिनुहोस् ब्लाइन्डेड।
तिमी जुन पनि भनिरहेको छौ नि,
त तिमी रोबोटै बनाएर बस क्या।
तिम्रो लागि सो होइन, तिम्रो लागि सुन न, मलाई बोल्न देऊ न, मलाई बोल्न देऊ।
ब्लाइन्डेड कि त रोबोट ल्याइदिनुहोस् उहाँलाई, रोबोटसँग सबै काम गर्नुहुन्छ उहाँले, उहाँलाई केटै चाहिँदैन अरे।
तिम्रो लागि यो सो होइन नि। तिमी जुन मेरो सो मेरो सो भनेर त तिम्रो लागि हुँदै होइन यो सो।
मेरो सो भनेकै छैन, मैले यो ब्लाइन्डेड हो, प्रोडक्सनको सो हो, म मेरो सो भनेकै छैन।
तिमीलाई सबैले यहाँ दाई भाइ बनाएर गएका छन्, भाइ बनाएर गएका छन्।
बनाओस् न त, तिमी रोबोटसँगै जिन्दगी बिताउने हो भने रोबोटसँग जाऊ क्या, यहाँ नआऊ।
कुन म्याच्युरिटीको तिमी कुरा गरिरहेको छौ?
अब कुरा गर्दै जाँदाखेरि होइन, अब मलाई चाहिँ उसले बच्चा बच्चा नै भनेर हेपिरहेको थियो होइन, अब भाइ नै बनायो भनौँ न अब लास्टमा होइन। तर उसले यस्तो कुरा गर्यो नि, त्यो चाहिँ मलाई चित्तै बुझेन कि। लाइक मैले मान्छु होइन, वर्ल्डमा टेक्नोलोजिजहरू धेरै छ, धेरै अगाडि बढिसकेको छ वर्ल्ड होइन टेक्नोलोजी रिलेटेडमा, तर हरेक कुरा टेक्नोलोजीले त दिँदैन नि त। उसले हुन्छ नि पुरा एउटा देखाइरहेको थियो कि म जे पनि गर्न सक्छु, मसँग पैसा छ, मसँग टेक्नोलोजी छ भनेर भनिरहेको थियो क्या। त्यो कुरा चाहिँ मलाई चित्त बुझेन। उसले भन्दा भन्दा केसम्म भन्यो भन्दाखेरि मलाई ब्लाइन्डेडबाट कोही आएन भने मेरो लागि कोही भएन भने म रोबोट बनाएर म रोबोटसँग बस्छु रे। सबै कुरा रोबोटले त दिन सक्दैन नि त, त्यो कुराहरू बुझ्नु पऱ्यो। रोबोटले हामी मान्छे जस्तो माया दिन सक्छ, प्योर लभ दिन सक्छ, हामी जस्तो केयर गर्न सक्छ, हामी जस्तो मायाले बोलाउने, मायाले कुरा गर्ने, हरेक कुरामा सपोर्ट गर्ने एउटा थिङ्किङ लेभल मान्छेको त्यो हुन्छ रोबोटसँग होइन। अब चाहिन्छ भनौँ ल, सेटिस्फ्याक्सनको कुरा गर्दा पनि रोबोटले दिन सक्दैन नि हरेक कुरा। उसको त्यो कुरामा चाहिँ जुन घमण्डीको लेभल थियो नि, त्यो चाहिँ अलिकति हाई नै थियो, त्यो मलाई मन परेन होइन।
भन तिमीलाई कस्तो केटी चाहिएको, के कुरा?
अब यस्तो हो, अब मलाई चाहिएको केटी मैले भनिसकेँ अगाडि नै होइन, तर कस्तो हुन्छ भने लाइक फ्यामिलीको पनि केही एक्सपेक्टेसन हुन्छ होइन। अब मेरो फ्यामिलीमा फेरि त्यस्तो पुरा ट्रेडिसनल हिसाबले होइन, टिपिकल हिसाबले बस्नुपर्ने छैन होइन। अनि मेरो मम्मी ड्याडी चाहिँ अलिकति कुलै भइसिन्छ, बुझिन्छ यो जेनेरेसन होइन। त्यही भएर पुरा त्यो हुन्छ नि एउटा लाइक सास बुहारी भन्दा पनि आमा छोरी जस्तो क्या, जस्तो तिम्रो मम्मीसँग रिलेसनसिप हुन्छ नि, हो त्यस्तै खालको रिलेसनसिप त्यस्तो होस् भन्ने हो क्या मेरो चाहिँ। किनकि सास बुहारी भनिसकेपछि त्यहीमा नबस्ने झन् क्लोज हुने होइन, आफ्नै फिल होस् न भन्ने कुराहरू त्यस्तो पुरै हुन्छ नि। त्यो जतिखेर पनि धोती लाएर बस्ने, लाइक साडी लाएर बस्ने के के हुन्छ नि, त्यस्तो छैन, चिल छ होइन छन चाहिँ। तर कति कुराहरू हुन्छ लाइक व्यवहारिक कुराहरू हुन्छ नि, फ्यामिलीको कुराहरू, त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ।
अब म बिहे गरेर म घरमा बस्ने नै होइन होइन। अब म त घर केटालाई चाहिँ मेरो घरमा राख्ने खालको केटी हो। अब खोइ त कहाँ कसरी मिल्यो त कुरा।
होइन, त्यो राखे पनि त अनि कुनै बेला त आइहाल्छ नि त घर पनि, फेरि पछि घर आएको बेलाको कुराहरू क्या।
जहाँ पनि जाने हो मैले मेरो राज चलाउने हो, म कसैको कुरा सुन्दिनँ।
तिम्रो पार्टनरले कम्प्रोमाइज गर्छ भनिसकेपछि तिमीले पनि केही कुराहरू कम्प्रोमाइज गर्नुपर्छ, किनकि रिलेसनसिपमा आफूले सोचेको जस्तो 100% कहिले पनि हुँदैन, कम्प्रोमाइजहरू गर्नुपर्छ।
मलाई कम्प्रोमाइज गरेर चल्नु छैन, म जस्तो छु त्यस्तै छु। हेर मेरो यो एटिट्युड हो,
त्यसो भए त तिमीले रोबोटसँगै बिहा गर, त्यसो भए तिमी रोबोटसँगै जाऊ कि ब्लाइन्ड डेट छोडिदेऊ।
म कम्प्रोमाइज गर्दिनँ।
You will never get a partner like that, you will never get a partner like that.
तिमीले मलाई नसिकाऊ हेर, पार्टनर पाउँछु कि पाउँदिनँ भनेर है।
होइन होइन, पाउँछ होला पार्टनर, फेरि पछि छुट्ने खालको पाउँछ क्या तिमीले, लाइक भनौँ न एउटा बिहा गर्ने हिसाबले पाउँदैनौ, स्योर हो।
हेर मैले जे भने त्यही हुनु पर्यो क्या, अरू कुरा मलाई केही मतलब भएन।
तिमीले पछि गएर रोबोटसँगै हो होइन,
तिमी जति पनि यो गोरुमुते कुरा गर हेर,
भन न भन।
तर केटा मैले भनेको अनुसार हुनु पर्यो, केटा मैले खोजेको अनुसार हुनु पर्यो।
लाइक एउटा सासू र बुहारीको जुन रिलेसन हुन्छ नि, लाइक टिपिकल रिलेसन हुन्छ नि, त्यो चाहिँ छैन हाम्रो फ्यामिलीमा। अलिकति मोडर्नै भइसिन्छ सबैजना होइन। अनि लाइक मेरो मम्मीसँग पनि उसले आफ्नै मम्मी जस्तै ट्रिट गर्दै हुन्थ्यो भन्ने कुराहरू मैले गरेको थिएँ कि सास बुहारीको रिलेसन भनेको लाइक त्यसमै त्यही एउटा नाममा सीमित हुँदैन क्या। केटीले आफ्नो घर छोडेर आइसकेपछि जुन ससुरालको सासू हुन्छ नि, त्यो सासू नै उसको लागि त मम्मीको समान हो नि त, मम्मी समान हो नि त, आफ्नो मम्मी समान। त्यही भएर त्यो कुराहरूलाई मैले उसलाई बुझाइरहेको थिएँ होइन। अब उसले बुझोस् नबुझोस् त्यो चाहिँ मलाई थाहा भएन, बुझेछ कि बुझेको छैन होइन। तर त्यो कुराहरू चाहिँ अलिकति मलाई उसले भन्दाखेरि चाहिँ अलिकति नराम्रो लागिरहेको थियो।
अनि कोरियोग्राफर भन्यो होइन त, अब म त फेरि हङकङ आइडी हो, पाखिनी छु होइन। के हो कोरियोग्राफर भनेको? कोरा लाउने हो कि क्या हो?
अब हङकङको मान्छेले त्यसरी सोध्छन् भने त होला होइन, तर नेपालको मान्छेले चाहिँ लाइक केही कुरा भनौँ न, केही एउटा स्टोरी एउटा कन्सेप्टलाई चाहिँ होइन, त्यसलाई चाहिँ भिजुअल्ली लाइक फिलिङ्सदेखि लिएर अनि हरेक कुरा के अरे एक्सप्रेसनहरूदेखि लिएर होइन, बडी मुभमेन्टहरूदेखि लिएर हरेक कुरा त्यो सबलाई युटिलाइज गरेर चाहिँ एउटा पर्फर्म गर्ने, एउटा आर्ट देखाउने हो क्या कोरियोग्राफर होइन।
नेपालको मान्छेले चाहिँ कसरी सोध्छन्?
कोरियोग्राफरले चाहिँ जस्ट त्यो कुराहरूलाई चाहिँ कसरी गर्ने, कसरी के गर्दा ठिक हुन्छ, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो सिकाउने चाहिँ कोरियोग्राफर हो। लाइक त्यो जेमा पनि हुनसक्यो। अब तिम्रो जस्तो मोडलिङमा हिँड्ने, बोल्ने कसरी, बस्ने कसरी, त्यो कुराहरू सिकाउन सक्यो होइन, त्यसलाई पनि कोरियोग्राफर भन्छ। अनि अर्को भनेको डान्स सिकाउनेलाई पनि कोरियोग्राफर भन्छ। अर्को भनेको जस्तो तिम्रो म्युजिक भिडियोजहरूमा पनि तिम्रो जस्तो एउटा कन्सेप्ट जुन हुन्छ नि स्टोरी, त्यो स्टोरीलाई चाहिँ कसरी भिजुअल्ली बगाउँदा ठिक हुन्छ, कसरी त्यसलाई प्रेजेन्ट गर्दा ठिक हुन्छ, त्यो कुराहरू पनि त्यो कुरा गर्नेलाई पनि कोरियोग्राफर गर्नु भन्न मिल्छ।
तिमी के चाहिँ गर्छौ त्यसो भए?
मेरो सबै हो, सबै पर्छ भनौँ।
आमामा
म्युजिक भिडियोतिर चाहिँ मैले अहिले त्यति कोरियोग्राफी गरेको छैन। मैले चाहिँ एउटा डान्स सिकाउँछु बाहिर, लाइक सबैलाई सिकाउँछु भनौँ न, सेलिब्रिटिजहरूदेखि लिएर होइन, अनि त्यसपछि प्रोग्रामहरूमा सबै गर्छु म।
आज तिम्रो डान्स हेर्नुपर्छ है त, आज तिम्रो डान्स हेर्नुपर्छ। अनि
हङकङ चाहिँ कसरी पुग्यौ तिमी खासमा?
पुगेँ एउटा, तिमीले मेरो भाग्यले साथ दिएन भन्यौ, तर मलाई हरेक कुराहरूमा मलाई भाग्यले साथ दिएको छ क्या।
स्टोरी होला नि एउटा केही। ओके,
हरेक कुराहरूमा, हरेक कुराले मलाई सपोर्ट गरेको छ होइन।
I appreciate that.
मेरो किस्मत एकदम बलियो छ भनौँ न। मलाई प्रभुले जहिले पनि मलाई साथ दिनुहुन्छ, जहाँ पनि मलाई त गर त आँट म पुऱ्याउँछु भनेर भन्नुहुन्छ। मैले सिर्फ आँट्ने मात्रै हो। अहिले यो एजमा भन न, यो एजमा मैले एचिभ गरेको कुराहरू त्यो त एकदमै देख्ने मान्छे र मभन्दा सिनियर जो हुनुहुन्छ उहाँहरूको लागि त एकदम इक्जाम्पल हो क्या।
Okay, यो एजमा भने कति एज भयो तिम्रो
कति भयो होला त अब तिमी 80-90 पुऱ्याइदिन्छौ।
भन न? होइन, त्यो त लाइक जोक्स अपार्ट भने जस्तै हो क्या त्यो कुराहरू। रियल एज चाहिँ कति हो तिम्रो?
केटी मान्छेको एज नसोध्नु राम्रो होइन, तर तिमीभन्दा चाहिँ हल्का सिनियर छु,
कति? 25?
25-26 वर्ष भयो। मलाई चित्त नबुझेको कुरा चाहिँ तिम्रो बडी हो होइन।
त्यो त मेन्टेन गरौँला नि, के छ र?
खोइ तिमी घरमा खाना खान्छौ कि खाँदैनौ गाँठे, मलाई त छक्क लाग्यो।
खान्छु
किन यस्तो विधि दुब्लो कि धुवाँ सुवा तानी गरेको छ?
खान्छु। छैन छैन, त्यस्तो होइन,
सधैँ असल नाम छ, असलै छौ नि होइन?
त्यस्तो होइन। असलै छु, अलिकति कामको प्रेसरहरूले गर्दाखेरि एक दुई महिना अलिकति दौडधुप धेरै भएर पनि टाइममा नभएको हो, त्यो मेन्टेन गर्न सकिन्छ,
अनि मोटाउँछौ?
मोटाइहालिन्छ नि।
के कुराले चाहिँ तिमीले मलाई इम्प्रेस पार्न सक्छौ त? म फेरि एकदम डिफिकल्ट छु इम्प्रेस पार्ने कुरामा होइन।
मलाई इम्प्रेस पारेर देखाउ त तिम्रो आज
ओके, इम्प्रेस पारेर म देखाउँछु होइन, तर मलाई यति एउटा क्लु देऊ नि त, तिमीलाई इम्प्रेस गर्न चाहिँ के के गर्नुपर्छ होला?
होइन, तिम्रो तरिकाबाट गर न, तिम्रो आफ्नो तरिका, तिमीले कसरी केटीलाई इम्प्रेस गर्छौ त्यो तरिकाबाट नर्मल्ली मेरो बारेमा नसोचिकन एउटा केटीलाई इम्प्रेस पारिरहेको जस्तो सोच न होइन। केमा तिमी ट्यालेन्ट छौ त्यही कुरा गर,
सो इन्डाइरेक्टली डान्सै गर भन्न खोज्यो होइन, इन्डाइरेक्टली त्यही भन्न खोज्यो।
गर नि त हेरौँ, गर त तिम्रो डान्स हेरौँ।
अहिले गरिहाल्ने, बिस्तारै गरौँ न।
के त म हङकङमा कन्सर्ट गराएर तिमीलाई लिएर जान्छु कि डान्स गराउन होइन त? इन्टरनेसनल रक स्टार बनाइदिन्छु कि तिमीलाई, डान्सर। भविष्यमा केही भन्न सकिँदैन क्या, मुनाबाट असम्भव भन्ने कुरा केही छैन।
ठिक छ।
देखाइदेऊ नि त एउटा डान्स
अब उसले चाहिँ मेरो लाइफ पार्टनरलाई म हङकङ लिएर जान्छु, वहीँ राख्छु, म पाल्छु भनेर एउटा एटिट्युड थियो उसमाथि होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि लाइक म चाहिँ नेपालमै जन्मेको हो होइन, अनि म नेपाली हो, I am proud to be Nepali होइन। अब मेरो कल्चर, मेरो ट्रेडिसन, मेरो लाइफस्टाइल, मेरो टेस्ट भनेको सबै नेपाली नै छ क्या होइन। उसले मलाई हङकङ लिएर जाला रे पछि म त्यहाँ बसौँला रे, उताको लाइफस्टाइल एकदमै मलाई मन पर्ला रे होइन, म उताको लाइफस्टाइलमा बसौँला रे, तर मलाई फ्युचरको टेन्सन पनि नहोला रे ल सपोज, तर म जिन्दगीभर खुसी भएर त बस्न सक्दिनँ नि, किनकि मेरो जन्मभूमि भनेको त नेपाल हो नि त, किनकि म यहीँ जन्मेको छु, यहीँ हुर्किएको छु होइन। मेरो कल्चर, ट्रेडिसन, लाइफस्टाइल सबै यहीँको छ क्या। मेरो प्यारेन्ट्स पनि नेपालकै होइसिन्छ भनिसकेपछि मैले नेपाललाई छोडेर बाहिर गएर बसिसकेपछि उहाँको लाइफस्टाइलले मलाई खुसी दिने होइन नि त। म नेपालमै बसिसकेपछि मलाई नेपालमै मेरो पार्टनरले मलाई माया गरिदियोस्, मलाई सपोर्ट गरिदियोस् भन्ने कुराहरू म चाहन्छु क्या। त्यही भएर त्यो कुराहरूले अलिकति मलाई खड्किरहेको थियो क्या भित्र। अब डान्स हेर्ने त हो, फिदा भयो भने नि फेरि।
हेरौँ न। फिदा भयो भने तिमीसित त फिदा हुने नि होइन र?
ठिक छ, तिमीले भनिहाल्यौ, बोली काट्न सकेन मैले।
साँच्चै नाच्ने हो त?
नाच्नु पऱ्यो नि त, अब तिम्रो ट्यालेन्ट देखाउनु पऱ्यो।
गीत चाहियो नि त अनि।
म गाइदिन्छु ल तिम्रो लागि गीत।
तिमीले गाउने?
अब म्युजिक छैन यहाँनिर, अब डान्स कि बिना गीतको नाच्छौ?
होइन, तिमीले गाउनु त त्यसमा, तर अलिकति बिचमा आएर ल।
ल तिमीलाई ल ठिकै छ, तर प्रस्तुति चाहिँ एकदम बबाल हुनु पऱ्यो है, किनभने मेरो मुखबाट मेरो तिम्रो लागि गीत निस्किँदैछ।
गाउँ न, त्यो मेरो हातमा छ क्या, तिमी गाउँ मात्र। ओके,
ल पैसा फेक तमासा देख नाचिङ कि पिङ्कु फुल टु लेक। सिद्धो
कस्तो लाग्यो त मेरो डान्स?
तिमीलाई कस्तो लाग्यो? तिमीले कस्तो गरे जस्तो?
मैले त राम्रै गरेँ जस्तो लाग्छ।
यस्तो पनि डान्स हो? इन्डियामा गएर सिकेर आएको रे म डान्सिङ, म यो, म त्यो, म यो सिकाउँछु, ऊ सिकाउँछु, यही हो सिकाएको? कस्तो मान्छेले सिकाउँछ हौ तिमीले? मेरो तिम्रो डान्स हेरेर 2 मिनट लस्ट भयो, वाइयात डान्स हेरेर। यस्तो मान्छेलाई म हङकङ लिएर कन्सर्टमा नचाउँछु भनिरहेको थिएँ यार। यस्तो मान्छेलाई गएर नचाएर मेरो नाम लिएको भए त मलाई त्यो हङकङको राष्ट्रपतिले मेरो आइडी साइडी तानेर ल जा त आफ्नो देश भनेर फ्याँकिदिन्थ्यो। तिमीहरू जस्तोले गर्दा हो क्या बेइज्जत हुने भनेको, खोक्ने ठुल्ठुलो कुरा अनि लास्टमा जेरो। ए ल केटा मान्छे भएर हेर ताल्न बेतालको नाचेको, अझ ए मैले एकदम राम्रो नाचेको जस्तो लाग्यो होला होइन? थुक्क मेरो गति, मेरो जिन्दगी नै कस्तो के, कहाँ कहाँ कस्तो कस्तो नमुनाहरूसँग भेट हुन्छ यार। उसले चाहिँ डान्स गरेर देखाउँछु, मलाई पनि हेर्न मन लाग्यो उसको डान्स होइन। डान्स गरेर देखाए छोरोले, म त उसको डान्स हेरेर त छक्कै परेँ हौ। अब यस्तो डान्सरलाई मैले हङकङ लिएर गएँ भनेदेखि हङकङको सरकारले त मलाई सिधै निकाला गरिदिन्छ, देश निकाला गरिदिन्छ, उसलाई चाहिँ म्युजियममा लगेर झाकिदिन्छ, स्योर हो होइन। किनभनेदेखि हङकङ सरकारले के भन्छ भनेदेखि मलाई थाहा छ, यस्तो दुर्लभ प्राणीहरू इम्पोर्ट एक्सपोर्ट गर्न मनाइ छ भनेर उसलाई त्यहीँ नै थुनेर राखिदिन्छ, स्योर हो।
कुरा गर्दाखेरि उसलाई इम्प्रेस गर्ने कुरा आयो होइन। अनि त्यसपछि चाहिँ अब मेरो ट्यालेन्ट भनेको अभियसली तपाईँ सबैलाई थाहा छ होइन, मेरो डान्स हो होइन, असलले इन्भेन्ट गरेको डान्स हो क्या होइन। त्यही पनि म उसँग डेट बस्छु, मेरो ऊ त लास्ट एउटा होप थियो, त्यही भएर उसलाई म जसरी पनि इम्प्रेस गर्छु भनेर मैले सुरुमै प्र्याक्टिस गरेर होइन म रेडी भएर आएको थिएँ कि प्रिपेयर भएर। अनि मैले चाहिँ उसलाई मेरो डान्स देखाइदिएँ, असलको इन्भेन्ट गरेको वान एन्ड अन्ली डान्स वर्ल्डमै मैले त्यो डान्स देखाइदिएँ होइन। त्यसपछि ऊ इम्प्रेस भयो क्या एकछिन, तर एक्कासी गाली गर्न थाल्छ बा होइन, अलिकति त छैन कि जस्तो पो लाग्न थाल्यो त्यसपछि चाहिँ मलाई।
अलिकति आफ्नो इज्जत नगरेर त को केटी बसिरहेको छ त्यसको त इज्जत गरिदिएको भए हुन्थ्यो।
यस्तो गोरुमुते नाचेर, यस्तो भाता जस्तो ज्यान लिएर पुरक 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 गरेर बाख्रा उफ्रिएको छ यसरी मेरो अगाडि नाचेको हेर। छैन ढङ्ग केही कुरामा रहन्छ, केही कुरामा ढङ्ग भनेको जेरो। तिमी त लास्टै रिसायो कि क्या, रुन लाग्यो कि क्या हो? म त जिस्किरहेको छु त, आँसु त झारेनौ नि। राम्रो नाचेको छौ, यता हेर, फेस टु फेस हेर, I contact गरेर राम्रो नाचेको छौ, तर केही कुराहरू इम्प्रुभ गर्नुपर्ने छ। मान्छेको जात त हो, बिस्तारै बिस्तारै गर्छ। राम्रो नाच्यौ, इम्प्रुभ गर्दै जानु है। म एज अडियन्स भएर सुझाव दिएको नि।
अब डान्स गरिसकेपछि होइन उसले इम्प्रेस गरिरहेको थियो कि एकछिनमा, तर एक्कासी हुन्छ नि अचानक गाली गर्न थाल्यो कि उसले, भए नभएको कुराहरू हुन्छ नि गाली गऱ्यो क्या। अनि एकछिन त मलाई यस्तो नराम्रो फिल भयो नि, मलाई हर्ट भयो क्या। अनि मलाई के लागिरहेको थियो भन्दाखेरि अब ब्लाइन्ड डेटको मेरो यात्रा चाहिँ सायद छिटै सकिन्छ होइन, अगाडि गएपछि म ब्लाइन्ड डेटमा अब आउट हुन्छु कि भन्ने एउटा नराम्रो हुन्छ नि हर्ट फिलिङ, एउटा नराम्रो फिलिङ मलाई आइरहेको थियो कि, एउटा भनौँ न नर्भस भइरहेको थियो कि म। तर फेरि अचानक इम्प्रेस गरिदिन्छ भन्नाले अचानक तारिफ गरिरहेको थियो क्या मेरो। त्यसपछि त त्यो केटी महापागल लाग्यो मलाई, कुरै नछोड्नु।
किन रिसाएको हो यस्तो जागो एउटा डान्सको बारेमा? गर त एउटा डान्स फेरि बुब्रुक बुरुक उफ्रेर गर त भ्याग्दा फेरि साह्रै मजा आउँछ हेर्नलाई। इन्टरटेनमेन्ट चाहिँ राम्रो हुन्छ क्या बबाल।
म जस्तो छु नि मलाई त्यस्तो हालतमा छोडिदिनु। तपाईँलाई मेरो बिल्ला उडाउनु छ भने उडाउनुहोस्, म केही भन्दैन। जय होस् तपाईँको आन्टीज्यू, जय होस्, केही भन्नु छैन।
यस्ता यस्ता बाँसे जस्ता केटालाई ल्याउँछन् ब्लाइन्ड डेटमा होइन, अनि कसरी जोडी मिल्छ त यहाँ? जोडी मिल्ने त सम्भावनै छैन क्या। यो बाँसाका भाटा जस्तासँग डेट बसेर आज मेरो टाइम मात्रै वेस्ट भयो यार। छ्या हैट, यस्ता नमुनाहरू जिन्दगीमा फेला पारेको थिएन, फेला पनि नपरोस्।
अब ओभरअल्ली चाहिँ ऊ हुन्छ नि अलिकति देख्दाखेरि हट ब्युटिफुल थियो होइन, अब ड्रेसअप सेन्स पनि राम्रै थियो, बोल्ड थियो, लाइक क्यारेक्टर बोल्ड थियो होइन। तर लास्टमा आएर चाहिँ के लाग्यो भन्दाखेरि ऊ चाहिँ सर्ट टर्म मेमोरी लस टाइपको केटी हो कि जस्तो लाग्यो कि, किनकि छिनमा एउटा कुरा गर्छ, छिनमा अर्को कुरा गर्छ क्या, अलिकति हुन्छ नि मेन्टल्ली डिस्टर्ब छ कि जस्तो लाग्यो मलाई होइन। तर पनि मलाई चाहिँ मन परेन होइन, मैले अब उहाँलाई आन्टी नै भनेर रिजेक्ट गरिदिइसकेको छु भनेपछि लाइक मलाई चाहिँ के छ भने यति एउटा लास्टमा यति होप चाहिँ के छ भन्दाखेरि मैले जो केटीलाई मनमा राखेको छु नि, दिमागमा राखेको छु नि, त्यो केटीले मलाई चुज गरिदियो हुन्थ्यो भन्ने यति मात्र आश छ होइन। अब त्यो आश मेरो, त्यो होप मेरो मिट होस् भन्ने मात्र प्रे गरिरहेको छु मैले।
अब केटोको र मेरो कुरा भयो होइन, अब केटो बुझ्दाखेरि चाहिँ बचपना छ केटोमा होइन, बच्चा जस्तो ठिकै छ। अब म पनि हेर्दाखेरि त 16-17 वर्षको देखिन्छु, एडजस्ट गरौँला नि। अब यसलाई चाहिँ मैले वेटिङ लिस्टमा चाहिँ थन्काउने भएँ क्या, वेटिङ लिस्टमा बस केटा होइन, अब पछि के थाहा तेरो भाग्य चम्किन्छ कि।